गाउँलेहरू उनका कुरा सुनेर उत्साहित भए। त्यो वर्षको शरद ऋतुमा गाउँमा पहिलो ठूलो उत्सव मनाइयो। गाउँका सबै मानिसहरू मिलेर नयाँ भुइँघरहरू बनाए, बाटोहरू सफा गरे र खेतमा रमाइलो तरिकाले काम गरे। बालबालिकाहरूले गाउँको शिक्षा केन्द्रमा नाचगान गरे र गाउँका वृद्धहरूले आफ्ना कथाहरू सुनाए। यसरी गाउँ फेरि जीवन्त भयो। रामचन्द्रले युवाहरूलाई सिकाए कि प्राकृतिक आपदामा डराउनु स्वाभाविक हो, तर साहस, धैर्य र परिश्रमले जीवनमा नयाँ दिशा ल्याउन सक्छ। उनले बालबालिकालाई भने, "तपाईंहरू हाम्रो भविष्य हो। तपाईंहरूले यहीँबाट सिकेर गाउँलाई अझ बलियो बनाउन सक्नुहुन्छ।" अन्तत हिमालको काखमा जन्मिएको कथा केवल एक घटनाको कथा मात्र भएन, यो साहस, मित्रता र सहकार्यको कथा बन्यो। गाउँलेहरूले बुझ्न थाले कि प्राकृतिक विपत्तिको सामना केवल सामूहिक प्रयासबाट मात्र सम्भव छ। उनीहरूले विश्वास गरे कि यदि मानिसहरू एकजुट भएर अघि बढे भने कठिनाईले कहिल्यै रोक्न सक्दैन। गाउँ फेरि हरियालीले ढाकियो। बालबालिकाहरू खेल्दै हाँस्दै।